साँचो प्रेमको परिभाषा के हो र श्रीमान श्रीमतीको सम्बन्धभित्र के के आउँछन् र आफूले धेरै माया गरेर राखेको श्रीमानले अरू कसैसँग बोलिरहँदा श्रीमतीलाई कस्तो असर पर्छ भन्ने कुरा भुन्टी र भूपेन्द्र बीचको कहानीले हामीलाई धेरै कुरा सिकायो। किनकि भुन्टीले आफ्नो श्रीमानलाई आफूलाई भन्दा धेरै माया गर्थिन् र भूपेन्द्रका सारा परिवारलाई पनि, तर भुन्टीलाई भने न परिवारले नै देखिसह्यो न त भूपेन्द्रले नै। भूपेन्द्र आफ्नी श्रीमतीले त्यति धेरै माया गर्दा गर्दै पनि अरू केटीसँग लागेर भुन्टीलाई वास्ता गर्न छोडिसकेका थिए र भुन्टीले आफ्नो श्रीमान त्यो अवस्थामा, तर भूपेन्द्रलाई ठिक बनाउन र मायाको परिभाषा बुझाउनको लागि होला टोकरेले आफ्नी बहिनी लिएर त्यहाँबाट अर्थात् सहरबाट फरार भएका थिए। आफ्नी बहिनी लिएर फरार भएर लुक्ने ठाउँ त टोकर भूपेन्द्रको आफ्नै गाउँको घर पो परेछ। त्यहाँ गएर लुकेर भूपेन्द्रका बासँग सल्लाह गरेर सारा कुरा लुकाएर भूपेन्द्रलाई मायाको परिभाषा बुझाउन खोजिरहेका थिए। तर त्यहाँ पुगेर भुन्टी हराइसकेपछि भूपेन्द्रले सहर बजार खोजिरहे, कतै भेटेनन्। नभेटेपछि भूपेन्द्रले मिडियामा गएर रोई कराई गरेर आफ्नो श्रीमती फर्काइदिन अनुरोध गरिरहेका थिए। तर भुन्टी भने भूपेन्द्रकै गाउँको घरमा पुगेर बसिरहेकी हुन्छन्। तर भुन्टीले आफ्नो श्रीमानको आवाज सुनेपछि बाहिर निस्किन्छन्। बाहिर निस्किँदा ससुरा बुवा र टोकले दाई भएर भिडियो टिभीमा हेरिरहेको देखेपछि भुन्टी अचम्ममा पर्छिन् र आफ्नो श्रीमानको त्यो रुवाई कराई देखेर सारा कुरा बिर्सेर आँखाभरि आँसु बनाउँदै बुढा श्रीमानको यादमा तडपिरहेकी हुन्छन् बिचरा भुन्टी पनि।